नुवाकोट बस्ने प्रकाश विक धेरै नै आशा र अभिलाषा बोकेर कोरिया उडेका थिए। आज कोरिया उडेको 6 महिनाका उनको शव यसरी बाकसमा थुनिएर नेपाल फर्किएको छ। उनको हत्या बाहिरी मान्छे कसैले गरेको होइन, नेपालीले नै गरेको हो, सँगै बस्ने साथीले नै गरेको हो। सँगै बस्ने साथी राजेन्द्र बुढाथोकीले सुतिरहेको अवस्थामा प्रकाशको घाँटीमा चक्कु प्रहार गरी रगत्याम्मे बनाएर उनको हत्या गरेका छन्। र आज यति बेला उनको हत्या भएको 15 दिनपछि शव नेपाल आएको छ।
राति 12:30 बजी रेटी रेटी हतारे हत्याले रेट्यो नि, बस उसलाई पनि सजाय उहीँबाट त्यति नै धेरै सजाय होस् भन्न चाहन्छु। मलाई अर्को केही गुनासो छैन यसमा।
एउटा छोरा जो जवान हुन्छ अनि अब चाहिँ छोराको केही आश छ है, छोरा विदेश गयो, ऋणधन गरेर बल्ल बल्ल विदेश पठाइयो, अब छोराको कमाई खान पाइन्छ है भन्ने बेला छोरा जब बाकसमा मृत शरीर नेपाल फर्किन्छ तब त्यति बेला कस्तो हुन्छ होला। सायद उहाँ एक अभागी बाबु हुनुहुन्छ जसले आज यो उमेरमा आफ्नो छोराको दाह संस्कार गर्न परिरहेको छ। बुवा, अब तपाईँलाई म कसरी त्यो प्रश्न गर्नै सक्दिनँ होइन, सिर्फ तपाईँ न्यायका लागि के भन्न चाहनुहुन्छ त्यति भनिदिनुहोस्।
म न्यायको लागि चाहन्छु कि जति मेरो छोराको हत्या भएको छ नि, कति गाह्रो होला त्यसलाई राति निन्द्राको बेला घाँटी रेट्दा होइन, तर उसलाई त्योभन्दा नि बढी सजाय होस् भन्न चाहन्छु म। अरू त केही चाहन्न होइन। मलाई कुनै उसको केही समस्या जो उसको घटना घट्न त घट्यो होइन, उसको दिनै हो थियो होला त्यो, सायद त्यो मान्छे उसको लागि काल बनेर गएको थियो होला। जो जति मेरो छोरालाई राति 12:30 बजी रेटी रेटी हतारे हत्याले रेट्यो नि, बस उसलाई पनि सजाय उहीँबाट त्यति नै धेरै सजाय होस् भन्न चाहन्छु। मलाई अर्को केही गुनासो छैन यसमा। मेरो छोरा त घुम्यो घुम्यो, मैले धेरै ठुलो सपना बोकेको थिएँ कि म एउटा सानो धेरै सानो परिवारको फ्यामिलीको मान्छे थिएँ कि मेरो छोरा कोरिया जान्छ, कमाउँछ, मेरो मिसेस र मेरो भविष्य धेरै ठुलो बन्छ, भोलि मैले दुःख पाउँदिनँ, मेरो छोरालाई धेरै माया गर्छ भन्ने सोचले
कति ऋण धन गर्नुभएको थियो होला है बुवा?
ऋण 5-6 लाख पैसा खर्च गरेर गएको थियो, ऋण गएको थियो। अब गएको 3-4 महिना 5 महिनाको अवधिमा यत्रो घटना घट्यो, मैले धेरै ठुलो सपना बोकेको थिएँ होइन। त्यही छोराको आड भरोसाले मेरो दुईवटा तिनवटा छोरा छन्, एउटा छोरी छ, छोरीले पनि धेरै ठुलो सपना बोकेको थियो र छोराले पनि धेरै दाइले जान्छ कमाउँछ, आफूलाई पनि भोलि सपोर्ट गर्छ भनेको म धेरै ठुलो सपना बोकेको थियो। गएको 6 महिना यस्तो आउँदाखेरि हामी धेरै पीडित छौँ यसको लागि चाहिँ होइन। जस उसले सजाय धेरै ठुलोभन्दा ठुलो धेरै पाउनुपर्छ।
काम कोरियामा राम्रो थियो?
एकदम राम्रो कम्पनीमा पुगेको थियो। ऊ पहिला सुरुमा नि 2017मा पनि नाम निकालेर एग्रिकल्चरमा नाम निकालेर दुनियाँ एकदम धेरै ट्यालेन्ट थियो। यता पनि हस्पिटल, यता पनि ब्याङ्कमा जागिरको नाम निकालेर अनि उता कोरिया बस्छु, 4-5 वर्ष कोरिया बस्छु, म बाउ आमाको सपना पुरा गर्छु, अनि आएपछि म मात्रै बिहे गर्छु, बिहे गरेर म जस म अब राम्रो एउटा फ्यामिलीसँग राम्रो हेलमेल गर्न सक्छु भन्ने हिसाबले उसले ब्याङ्कमा पनि नाम निकालेर गएको थियो। उसले धेरै त्यो लकडाउनभन्दा अगाडि चाहिँ उसले जान नपाउने जस्तो त्यस्तो थिकनेस उसले बनाएर चाहिँ अब म जान पाउँदिनँ ड्याडी, यो लकडाउनले मलाई गाह्रो बनायो, म ब्याङ्कमा पनि नाम निकाल्छु भने उसले नेपाल राष्ट्र ब्याङ्कमा पनि नाम पनि निकालेको थियो। तर आएर गर्छु भनेर उसले धेरै सपना धेरै ठुलो बोकेर गएको थियो। हामीले पनि जो छोराले धेरै अब एउटा हामी धेरै दुखी परिवारको मान्छे छौँ, हामीले कसरी अब जिउन सक्ने, हामी त जिउने आधारै छैन। हामी त ड्याडी र मम्मी त खासै होला, छोराहरू त अलिकति दुःख सुख अर्काको निमे गरेर भारी बोकेर खाला, तर हामी त बाँच्ने आधारै छैन। हाम्रो त्यही नै थियो सबभन्दा ठुलो सपना, त्यही नै थियो सबभन्दा ठुलो। गएको 6 महिना एकदम राम्रो पैसा कमाउँथ्यो, जस उसले हामीलाई धेरै कुराहरू गर्थ्यो। जस्तै त्यो जुन घटना घटेको 14 गतिको बेलुका घटना घट्ने रहेछ, त्यो मङ्गलबारको दिन मम्मीसँग आधी घन्टा कुरा गरेको थियो। म एउटा सानो एउटा फर्निचर व्यवसाय गर्छु, मेरो ठुलो धन्दा पनि चाहिँ त्यही दुःख सुख जे होस् एउटा सानो व्यवसाय गरेर मैले छोराछोरीलाई राम्रो शिक्षा पनि दिएको थियो, राम्रो बाटो पनि मैले हिँडाएको थियो। मेरो 3टा छोरा छन्, एउटा छोरी छ होइन। छोरी पनि बिहा गरेको थियो, ऊ पनि एउटा दाइले पैसा पठाउँछु म यस्तो गर्छु भनेर उसले हौसला दिएर एउटा जापानिज ल्याङ्ग्वेज भाषा पढेर ऊ पनि अब 1-1.5 महिनापछि जान्छु भन्ने प्रयासमा उसले सोच बनाएको थियो। अब त्यो पनि हामीसँग पैसा छैन, हामीले कहाँबाट पाउने 15-16 लाख पैसा हामीसँग छैन। हामी त दुसभरि कमाउने बेलुका खाने मात्रै, हामी त काठमाडौँमा बसेर यसरी चलेको थियो। त्यो हाम्रो धेरै गएको भएको छ सर। र सजाय चाहिँ उसले धेरै धेरै पाउनुपर्छ। जति मेरो छोरालाई राति मध्यरातमा निन्द्राको बेलामा हत्या गरेको थियो नि, घाँटी कति गाह्रो होला त्यो बाबालाई घाँटी रेट्नको लागि।
सुतिरहेको बेला रहेछ
सुतिरहेको मध्यरातमा।
हामीलाई एउटा सानो हात काट्दा त कति गाह्रो हुन्छ, त्यो राति गाह्रो पत्र्या पत्र्या परेर चाहिँ प्यासेजमा ढलेको थियो अरे। त्यो सानो न त गर्दन त उसको छिनिसकेको थियो, तर छिन्दा पनि ऊ प्यासेजमा ढलेको थियो अरे भन्ने कुरा आज तर आफ्नो आँखाले देखेको त छैन नि यो कुराहरू। तर भौमा अब जे उसको साथीहरूले धेरै कन्ट्याक्ट गराए, यस्तो त भयो। हामी दौडेर जाँदा जाँदा पनि प्रकाश सरलाई भेट्न जाँदा जाँदा नि अगाडि पाइलो सर्दाभन्दा पछाडि मात्रै सर्दा हामी त्यो ठाउँमा पुग्न सकेनौँ। तर एकछिनपछि हामी पुग्यौँ। पुगेपछि यस्तो गाह्रो भएर प्रकाश सर उता प्यासेजमा लड्नुभएको त्यो घाँटी चढेको चिनाउँदा धेरै गाह्रो पनि भयो होला। जस उसलाई सजाय चाहिँ धेरै नै धेरै पाउनुपर्छ, बास त्यति नै हो मेरो। अरू त मलाई केही चाहिएन, तर जति मेरो छोरालाई गाह्रो भएको छ त्यो घाँटी रेटेर मार्दाखेरि सेर्दाखेरि र त्यति नै धेरै सजाय उसले पाउनुपर्छ मात्रै भन्न चाहन्छु सर, प्लिज म।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। भर्खरै उहाँको छोराको शव बाकसमा मृत आइसकेको छ नेपाल। आज 15 दिनपछि, झन्डै 15 दिनपछि उहाँको छोराको शव नेपाल आएको छ। कसले सोचेको थियो होला र एउटा लक्का जवान छोरा जो हाँसी खुसी कोरिया उडेको थियो, जसले राम्रै कमाउँथ्यो, पैसा पनि घरमा पठाउँदै थियो, आज त्यही छोरालाई सँगै बस्ने साथीले मारेर नेपाल फर्काउला भन्ने कसले सोचेको थियो होला? आज यो हकिकत भएको छ। आज उहाँहरूले नसोचेको भएको छ। हाम्रा नेपाली दाजुभाइहरू दिनमा 3-4वटा शवहरू नेपाल आउँछन्। यो सहनै नसक्ने अवस्थामा हामी नेपालीहरू छौँ, तर नेपाल सरकारले यसमा कुनै ध्यान दिँदैन, कुनै चासो दिँदैन। म यहीँबाट भन्न चाहन्छु, प्रकाश विकको हत्यारा राजेन्द्र बुढाथोकीलाई कडाभन्दा कडा कारबाही होस्। जुन देशमा अहिले ऊ छ कोरिया, त्यही देशमै उसलाई सडाउनु पर्छ। उसलाई नेपाल झिकाउने पनि प्रयास नगरियोस्, किनभने त्यस्ता हत्याराहरूलाई यो शान्तिभूमि, यो धर्मभूमि हाम्रो नेपालमा ल्याउनु आवश्यकता छैन। आज प्रकाशको बुवा रोइराख्नु भएको छ, जेठो छोरा अब केही गर्ला भन्ने आश पलाएको थियो मनभरि, तर आज सबै सपना जस्तै भएका छन्, सबै नसोचेकै भएको छ। हेर्नुहोस् त, अगाडि लास लडिरहेको छ, यो भ्यानमा छ, हेर्नुहोस् तपाईँ, यो भ्यानमा यति बेला प्रकाशको लास बाकसमा लडिरहेको छ। यो अवस्था आज एक नेपाली छोराको भएको छ, त्यो पनि नेपालीकै हातबाट विदेशमा मरेर आज नेपाल फर्किनु परेको छ। यो तस्बिर हेर्नुहोस्, यसरी हाँसी खुसी प्रकाश कोरिया उडेका थिए, तर फर्किने बेला आज यसरी मृत लास बनेर बाकसमा फर्किएका छन्। परिवारको सबै खुसीहरू आज यही बाकसमा थुनिएको छ र भोलि यही खुसीहरू आगोबाट विलीन हुनेछन्। म पनि यहाँ केही बोल्न सकिरहेको अवस्था छैन, मात्र सरकारको ध्यान मैले केन्द्रित गर्न चाहन्छु। यो मृतकको परिवार, यो पीडित परिवारलाई केही न केही व्यवस्था गरोस्। उहाँहरूको एउटा मात्रै चाहना छ, जो हत्यारा छ राजेन्द्र बुढाथोकी, त्यसलाई जन्म कैद सकिन्छ फाँसीकै सजाय दिइयोस्। यस्ता क्रूर अपराधीहरूलाई बाँच्न कुनै पनि अधिकार छैन, छुट छैन। म दर्शकवृन्द, यो विशेष भिडियो रिपोर्टिङका लागि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको छु। विमानस्थल बाहिर छु। मेरो अघिल्तिर प्रकाशको शव लडिरहेको छ। मेरो छेउछाउमा उहाँका आफन्तीहरू, प्रकाशको बुवा रोइराख्नु भएको छ, कराइराख्नु भएको छ न्यायका लागि भन्दै। के अब प्रकाशले न्याय पाउँछन्? के अब प्रकाशको परिवारले न्याय पाउँछ? के अब प्रकाशको मृत शरीरले शान्ति पाउँछ? पक्कै पनि हामी दिलाउनु पर्छ। नेपाल सरकारको ध्यान केन्द्रित होस्, म यही भन्न चाहन्छु। कति दिन नेपालीका शवहरू यसै गरी बाकसमा थुनिएर आउने हुन्? कति दिन? म प्रश्न गर्न चाहन्छु, म ध्यान केन्द्रित गराउन चाहन्छु नेपाल सरकारको।
नमस्कार, म भोजराज थापा। यति बेला म त्रिभुवन विमानस्थलमा छु। तपाईँहरू के पर्नुहुन्छ प्रकाशको?
हाम्रो चाहिँ नाति भनौँ न। हजुर, दिदीको
तपाईँ?
हाम्रो नातिहरू।
नाति।
हजुर।
अहिले प्रकाशको मृत शव नेपाल आयो, यो कसले सोचेको थियो होला र है? विदेशमा केही पैसा कमाउलान् भन्ने हिसाबले उनी दुःख गर्नका लागि, पसिना बगाउनका लागि गएका थिए, तर त्यही विदेशमा उनले रगत बगाए र उनको शव अहिले बाकसमा आयो।
यो त अब सोच्नै नसक्ने र सोच्ने कुरा पनि भएन, सोच्नै नसक्ने कुरो पनि भयो त हजुरको होइन। अब त्यसरी चाहिँ एउटा सपना बोकेर गएको छोरो होइन, आज बाकसमा फर्किँदा योभन्दा वज्रपात त के अरू हुनसक्छ र हजुरको होइन। अब बोल्नै नसक्ने हामीलाई, हामी भावविह्वल भइसकेका छौँ होइन। यो हामी आज 14, 15, 14, 13 गते समथिङ होइन त बाबु?
हजुर।
13 गतेदेखिको चाहिँ यो पीडा हामीले धेरै बोकेर हिँड्दाखेरि हामी नै आफैलाई गाह्रो भइसकेको छ होइन। हामी यति भयो, हामी आफन्तलाई गाह्रो छ, उहाँको अब बुवा मम्मीको त कुरै नगर्नु हजुरको होइन। हामीले पटक पटक उहाँहरूलाई अब बिउजाउँदै, बेहोस हुँदै, उठाउँदै होइन, अब हरेक तरिकाले।
कति भाइ छोराहरू हुनुहुन्न रहेछ?
उहाँको हाम्रो 3टा छोरा हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ, जेठो छोरो।
छोरा कुन चाहिँ प्रकाश? जेठो छोरो है। जेठो छोरोबाट त झनै धेरै आशहरू हुन्छ होइन, घरमा ऋण धन हुन्छ, ती ऋण धनहरू तिर्ला, छोरो विदेश गएको छ, अब खुसी भएर होइन केही धन कमाएर नेपाल आउला भन्ने।
जेठो छोरो। सबै दायित्व, सबै जिम्मेवारी नै जेठो छोराकै थियो नि। अब सबै सपना बोकेर, सबै सपना अब यो गर्ने यस्तो गर्ने, भाइ बहिनीको सबै जिम्मेवारी उसकै हातमा होइन।
विवाहित कि अविवाहित उहाँ?
अविवाहित हो, हजुर, अविवाहित लगभग 25 वर्ष भयो अहिले।
अविवाहित। विदेशबाट आएर बिहे गर्ने सोच थियो होला। हजुर।
सपना हजुर, विदेशबाट आएर बिहे गर्ने सबै सपनाहरू अब चकनाचुर भनौँ। अब यति ठुलो वज्रपात पऱ्यो, अब यो वज्रपातले अब उसको लागि ऊ अब काल बनेर गएछ भनेर हाम्रो लागि भनौँ न हजुरको होइन। अब त्यसरी एउटै रुम पार्टनर भएर बस्ने साथीले होइन उसको हत्या गर्नु भनेको, त्यहाँ माथिको फेरि ऊ निदाएको बेलामा होइन, ओछ्यानमा सुतिरहेको बेलामा उसलाई चाहिँ घाँटी रेटेर हत्या गरेको रे भन्ने अब जानकारी हामीले प्राप्त भयो।
सँगै बस्ने साथी
सँगै सँगै हजुरको खासमा भन्नुपर्दा अब हाम्रो छोरो गएको त हजुरको 6 महिना भयो हजुरको होइन, 6 महिना भयो।
6 महिना भयो।
ऊ गएको चाहिँ 3 हप्ता समथिङ भयो अरे भन्ने जानकारी आयो हजुरको होइन। अब जानकारी आयो, के भयो त्यहाँभित्र अब कसैले देखाएको कुरो होइन, हामीले देखाएको कुरो होइन, हजुरले देखाएको कुरो होइन होइन।
जसले हत्या गर्यो उसको नाम राजेन्द्र बुढाथोकी भन्ने आएको छ। घर चाहिँ कहाँ रहेछ नेपाल?
हजुर, घर चाहिँ तेह्रथुम भन्ने सुनेको छ हामीले हजुरको होइन। घर चाहिँ उसको तेह्रथुमले, तर ऊ गएको 3 हप्ता भयो अरे। अब त्यहाँ चाहिँ अब
कोरियन प्रहरीले समात्यो उसलाई,
समातेर छ अरे भन्ने कुरा सुनेको छ हजुर हामीले, ऊ जेलमा छ भन्ने कुरो चाहिँ जानकारी आएको छ हजुरको होइन।
अहिले ऊ जेलमा छ।
अब त्यहाँको जेलमा अब कस्तो सजाय हुन्छ, कस्तो कानुन हुन्छ होइन, के हुन्छ, हाम्रो मान्छे त मरेर गइसक्यो होइन, तर उसको आत्मा शान्तिको लागि पनि उसलाई चाहिँ सजाय हुनुपर्छ होइन।
हजुर हजुर
त्यो सजायको लागि हामीले कहाँ चाहिँ गएर चाहिँ माग गर्नुपर्ने हो, कसलाई दबाब दिनुपर्ने हो, के गर्नुपर्ने हो, त्यो जानकारी फेरि हामीलाई केही थाहा पनि छैन होइन।
हजुर।
त्यसको लागि हजुरको पनि साथ सपोर्ट हामीलाई चाहिन्छ होइन। अब यो हुने कुरो त भइसक्यो, अब मर्ने मरेर गए पनि बाँच्नेको लागि र उसको आत्मा शान्तिको लागि पनि, उसको शान्तिको लागि पनि एउटा उसलाई न्याय के अरे उसलाई त सजायको चाहिँ एकदमै ठुलो सजाय त उसलाई त हुनु पर्यो हजुरको होइन।
हामी दर्शकवृन्द, हामी नेपालीको सोच कति सानो छ, कति क्रूर छ, कति त्यो सोच कस्तो होला त्यो राजेन्द्र भन्ने व्यक्तिको, जसले आफ्नै नेपाली दाजुभाइलाई, सँगै कोठामा बस्ने साथीलाई चक्कु प्रहार गरी कति तडपाई तडपाई मार्यो होला। नेपालीको दुश्मन अरू कोही नभएर नेपाली नै हुँदो रहेछ, त्यो पनि स्वदेशमा त होइन, विदेशमै है। त्यो विदेशी भूमिमा नेपाली दाजुभाइहरू त मिलेर बस्नुपर्ने होइन त।
अब त्यहाँ विदेशको ठाउँमा त उसले त त्यहाँ त यता त आफ्नै घरको आफ्नो फ्यामिली सरको हुनुपर्ने भने एउटै रुम पार्टनर भनेपछि त्यो त आफ्नै दाजुभाइ सरै भयो नि त्यहाँ त होइन र हजुर। त्यति समय गर्न सक्ने त्यस्तो निज व्यक्ति भने त्यो कस्तो मान्छे रहेछ भन्ने त हामी यसै चकित छौँ कि हजुरको होइन। त्यस्तो
त्यो रात भदौको 15 गते भन्ने हामीले सुनेका छौँ, त्यो रात खासमा के के भएर रहेछ, केही बुझ्नु भएको छ तपाईँहरूले?
अब
हामीले त खासै त्यस्तो बुझेन। अब हामीले बुझेको अनुसार चाहिँ सर, अब त्यहाँ दुईजना साथीहरू ऊ सुत्ने, सँगै सुत्ने, अब सँगै सुत्ने साथीले चाहिँ अब झगडा सगडा त्यस्तो खासै केही नि भए होइन अरे। अब हाम्रो मान्छे त एकदम इमान्दारी सोझो, हेर्नु त्यो दायाँ बायाँ कोही जाँड रक्सी नखाने, त्यो केटोले चाहिँ जाँड रक्सीहरू खान्थ्यो अरे, उनीहरू उतापट्टि कोठामा खान्थ्यो अरे।
अब हाम्रो जानकारी आएअनुसार चाहिँ हजुरको अब उसलाई चाहिँ कम्पनीमा कुनै काम चाहिँ बिग्रिएर अथवा कुनै कम्पनीमा केही अब कम्प्लेन गर्यो होला कम्पनीले, राजेन्द्र भन्नेले।
राजेन्द्र भन्ने?
त्यो भएपछि चाहिँ कम्पनीले 2-4 दिन उसलाई काम नदिएको अवस्थामा चाहिँ ऊ घर कोठामा आएर बस्ने, अब लागु पदार्थ खाने, अब चुरोट खाने, त्यसै अब गरेर चाहिँ ऊ भएर बसिरहेको थियो अरे त्यही पार्टनरमा। ऊ दिउँसो ड्युटी गरेर आउने, कोठामा आउने, के अब होला अथवा कुनै अब त्यस्तै अब सानो मसिनो कुरा हुन पनि सक्यो होला। आखिर यत्तिकै त्यो ज्यान लिन्छु भनेर उसले पनि त्यत्तिकै त गरेन होला। उसको पनि केही दुई चार शब्द त्यहाँ कुनै डिसेस त पक्कै पनि भए पनि हुनसक्छ होला, तर हामीलाई जानकारी छैन, थाहा छैन के भयो त्यहाँ। उरू सँगै दायाँ बायाँमा बस्ने रुममा बस्ने साथीहरूलाई पनि थाहा नभए ऊ एकदमै चिच्याएर बेडबाट तल झरिसिएर चाहिँ उसमा प्यासेजमा आइसकेपछि के भयो भनेर निस्किन आउँदा उसको चाहिँ हत्या भइसकेछ हजुरको भन्ने जानकारी त्यो आयो हजुरको होइन। अब अरू विशेष अरू कुराहरू त खासै हामीलाई त्यति धेरै थाहा छैन। त्यहाँबाट अब जानकारी अब कसरी प्राप्त गर्ने, साथीहरूमा त्यहीँ बस्ने साथीहरूलाई पनि अब किन मारे कसरी मारे भन्ने कुरा उनीहरूलाई पनि चकित छन् उनीहरू पनि हजुरको होइन।
केमा काम गर्नुहुन्थ्यो प्रकाशले?
उहाँ चाहिँ प्लास्टिक फ्याक्टरी हजुरको, प्लास्टिक फ्याक्टरी।
त्यो हत्यारा जुन राजेन्द्र भन्नेले चाहिँ केमा काम गर्ने?
ऊ पनि त्यही कम्पनीमै, एउटै कम्पनी रे भन्ने सुनेको छ हजुरको होइन, एउटै कम्पनी हो। अब उसलाई चाहिँ अब कम्पनीले काम नदिएको 2-4 दिन भएको थियो अरे भन्ने कुरो जानकारी आएको छ हजुरको।
प्रकाश विदेश गएको, कोरिया गएको 6 महिना भइसकेको थियो। यो अन्तरालमा उनले केही पैसा पनि घरमा पठायो होला नि है?
अब त्यो हुनसक्छ, त्यो चाहिँ अब बाबुहरूलाई भान्जाहरूलाई थाहा होला होइन। अब तर ऊ कोरिया जाँदा पनि धेरै सङ्घर्ष गरेर धेरै मेहनत गरेर गएको मान्छे हो होइन।
नमस्कार, म भोजराज थापा। यति बेला म त्रिभुवन विमानस्थलमा छु र दर्शकवृन्द, भर्खरै मात्र कोरियाबाट एउटा शव आएको छ जो नुवाकोट बस्ने प्रकाश विकको हो। विगत 6 महिना अघि उनी वैदेशिक रोजगारीको सिलसिलामा कोरिया गएका थिए र यति बेला आज झन्डै 15 दिन भइसक्यो उनको हत्या भएको। 15 दिन अघि सँगै बस्ने साथी राजेन्द्र बुढाथोकीले चक्कु प्रहार गरी प्रकाशको विभत्स हत्या गरिसकेपछि अहिले उनको शव नेपाल आएको छ। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ।